मारिदिए।
पुरै मारेको। अब अहिले पुरै पेचकसले घोचेका, अन्डकोषमा पनि पेचकसले घोचेका, पुरै पेचकसले यो चुरोटले यहाँ पुरै यहाँ खोपेका।
आमै पेचकस घोसेको।
अब अहिले एकचोटि पुरै त्यो नुन खुर्सानी पिसेर
फोटोहरू
अहिले फोटोहरू ल्याउनुहुन्छ मेरो देवर अहिले।
ठिकै छ।
यसरी कुटेर मारे।
अहिले फोटो ल्याउनु,
अण्डाशयलाई चाहिँ फोडेर मारेका छन्।
नुन खुर्सानी पिसेर त्यसरी तिनीहरूले दलेर
ए हेर्नु त, आमै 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 आमै
एकदम हत्या गरेर मारिदिए।
भरे
हामीले न्याय पाएनौँ। तिनीहरू अपराधी त्यो बलराम खत्री त्यो
यसरी यहाँ काटेर रहेछ।
हजुर, यस्तो
हेर्नु पुराना घाउ त्यो 10 मैले जब भेट्न नआउनु भने तिनीहरूले पहिल्यैबाट तिनीहरू यतना दिँदै गएका रहेछन्।
पहिलादेखि पिटिरहेको
यतना अब त्यो कसैको सुपारी खाएर गरे
अब
यो यसरी
कि,
घटनामा के भने हाम फालेर मऱ्यो भनेर बाहना
त्यो कसरी
कसरी मर्छ आम फालेर?
भयो हो। नानी भने बाहिरी भनाइ यो हो, तर घटना यस्तरी
यस्तरी आफै पुरै
पछि होइन
भएछ।
तिनले आफै त्यस्तो गरे कि त्यस्तो हत्या किन गरे। पछि अनि एक्कासी आमाको मुखदेखि बिहान राति 3 बजे फोन गरे मलाई,
रहेछ रहेछ। होइन होइन, न्याय पाउने, न्याय पाउने, न्याय पाउने।
त्यो बलराम खत्री अनि रोशन नायर, आकाश तिवारी तिनीहरू अनि भित्र त्यही दिनमा यतना दिने। अहिले तिनीहरू धरोटीमा निक्लिहाल्यो, धरोटीमा निक्लेर अनि तिनीहरूले अब पुरै भित्र त्यो खुवाउने पनि रहेछन् त्यो बक्सा, तिनीहरूको धन्दै त्यही रहेछ त्यो सुधार केन्द्र। त्यो अरू सुधार केन्द्र त्यस्तो थिएन, त्यो सुधार त्यस्तो रहेछ। हामीले थाहै भएन, काठमाडौँ हाल्यौँ, धनगढी हाल्यौँ टिकुरा।
तपाईँहरूको फोन नम्बर कति हो?
एकछिन मेरो 98 69 47 81 71।
मेरो नम्बर यहाँ सेभ गरिदिएको छ ज्ञानेन्द्र शाही भनेर है।
सीता साई, मेरो सीता साई। त्यो मोबाइल अर्काको, मेरो त्यो अङ्कलको, ए अङ्कलको।
मेरो हो, ठिकै छ।
जसको भए पनि
हजुर हजुर ठिक छ, अङ्कलको राम्रो
मलाई यसरी
कसरी हुने त्यो अपराधीले सजाय पाउनु पर्यो, मेरो छोराको आत्माले शान्ति पाउनु पर्यो।
होइन, सजाय पाउने,
अनि हामी पुरै केही गर्नु सकेनौँ, हामी किताबमा बसिहाल्यौँ त्यो 13 दिनसम्म।
सजाय पाउने।
त्यो हामीले त्यो
यता आएन त बस्नु।
उहाँको डकुमेन्ट ल्याउनु एकैछिन है।
यहाँ फोटोहरू छ, यहाँ प्रिन्टेड फोटोहरू, यता प्रिन्टेड फोटोहरू,
एकचोटि झलझली
कहाँ गयो फोटो भिडियो त्यो भाइको?
म यो हजुरलाई यो लिँदा हुन्छ हजुर, यहाँ पुरै यहाँ छ भदौ, यहाँ त्यो हेर्नुभन्दा पनि एकचोटि
अनि यता छ प्रिन्टेड फोटोहरू।
प्रिन्टेड फोटो यहाँ छ भदौ, सबै यहाँ 16-17वटा यहाँबाट सुरु।
म यो लिन सक्छु, अरू खिच्न सक्नुहुन्छ।
एकचोटि लिन सक्ने एकदम बिल्कुल। अरू कागज पनि थियो, मैले त्यो हाल्न भुलेछु।
यो उहाँको नम्बर मैले राख्नु यहाँ
हजुर भदौ अब जसो हुन्छ मेरो पुरै
यहाँ हाने रहेछ त। ए यसरी
यो सम्झेपछि अब यो कस्तो भयो यस तरिकाले यसको आत्मा कति तडपेको होला। अब यस्तो ठाउँ ठाउँ पेचकस पुरै यस्तो अत्याचार गरे तिनले, मजाले हाँसिरहेका छन् तिनीहरू, बाहिर खाइरहेका छन्।
तपाईँको प्रमुख कहाँ हुनुहुन्छ?
नेनु यस्ता साबा नेनु यस्तो लट लट यो पुराना घाउ नेनु, यो एकैचोटि हानेका घाउ हुने, आधा अगाडि 10-12 दिनले यतना गरेका रहेछन् तिनले।
ओ my यसरी चुटेर मारेर रहेछ हेर त।
आधा अगाडि छन्, आधाको पछाडि छन्, कोही सन्चो लागेका छन्। कोही मलाई जब भेट्न नआउनु भने त्यहाँबाट तिनीहरूले पिट्न यता सुरु गरेछ।
अनि यी मान्छेलाई अहिले मुद्दा ज्यान मार्ने उद्योग पै चलाएको त होला, मान्छे
त्यही भएर
चलाएको छ हजुर, होइन?
मारे केस त।
मुद्दा 17 जनालाई चलाएको हो मुद्दाहरू, होइन? 17 जना तिनीहरू शनाखत भएका छन्। इलाका प्रहरी कार्यालयमा तिनले बयान दिएका छन्, हामीले यसरी मार्यौँ भनेर, होइन?
ल
अनि अदालतमा गइसकेपछि
ल, मेरो नम्बर त्यही छ, आउनुभयो। अनि यो केस थाहा छ तपाईँ कहिले आएको थाहा छ?
उहाँ हुनुहुन्थ्यो त्यतिखेर, त्यो केसमा हुनुहुन्थ्यो, सुनिल साईको
उहाँहरू सबै
मुद्दा यो सुनिल शाहीको केस थाहा छ?
केसमा।
सुनिल, हजुर हजुर, मेरै पाला हो।
के मुद्दा के चलाएको छ?
मुद्दामा कर्तव्य जाने।
कर्तव्य ज्यान चलाएको पुलिसले एभिडेन्स सबै पठाएको छ।
हजुर हजुर सर, सबै सर 17 जना,
अदालतले के गर्यो अहिले?
अनि
17 जना हुन्छ सबै। 17 जनामा 8 जना चाहिँ, 8 जना पूर्वपक्षमा जानुभएको छ सर
मलाई
त्यो
जेलमा, 8 जना 17 जना। अनि 9 जना चाहिँ
धरोटीमा निक्लेका छन्
धरोटी गरेर अदालतले धरोटीमा छोडेको।
तिनीहरू
अदालत धरौटी छ, कर्तव्य ज्यान
हजुर हजुर,
त्यही दिन मात्रै नभएका भनेको
चलाएको छ।
सबैलाई कर्तव्य जानु।
ल, कर्तव्य ज्यान मुद्दा चलाएको छ भने प्रहरीले रिपोर्ट चाहिँ राम्रो बनाएको छ।
नानी यहाँबाट ठिक भइहाल्छ, यहाँबाट भइरहेको छ।
अदालतमा चाहिँ हेरौँला है, टेन्सन नमान्नु, म छु।
हजुर जसो हुन्छ यसको लागि। वैशाख 26 गतेको घटना हो यो वैशाख। अनि तिनीहरूले पहिला पिट्न पाएनछन्, किन पछि अनि मलाई नआउनु आन्टी तपाईँ यसो तपाईँ छोरालाई बिल्कुल एकदम ठिक छ, सुधारिदिन्छ, त्यही दिन घर लैजानु होला भने। अब त्यस्तो राम्रो छोरा अब पछि त एक्कासी तिनीहरू म अनि फोन गर्ने केही गरेँ पछि त एक्कासी आमाको मुखमा दिन यो कहिले हो त वैशाख 26 गते, त्यही दिन त मृत्यु छ तपाईँको छोरा बिहान पुरै मारेको।
छोरालाई मारिदिए।
अब अहिले आउँछ सुनिल 24 वर्षको एकदम म
नाम के अरे? अनिल के अरे? सुनिल शाह। कति वर्षको बाबु? सुधार केन्द्रभित्र कुटी कुटी मारे हो।
पिटी पिटी कुटी कुटी।
पछि
अनि बिहान तिनीहरूले के भने राति तपाईँको छोरा छतबाट खस्यो, हामफाले भाग्न खोज्यो अनि भनेर हस्पिटलमा छ भन्दा हस्पिटलमा जाँदा त
छतबाट।
हाम फाले।
होइन, पछि तिनले बयानमा त त्यस्तो भयो, अहिले त बयानमा के भने निसिनाको पनि म हजुरलाई दिउँला,
हाम फालेको छैन। पछि हामीले हेऱ्यौँ, हामीले त्यो लास हेरिसकेपछि त पुरै पिटेर
अहिले फोटो आउँछ। अहिले
निलडाम पुरै
पुरै पेचकसले घोचेका, अन्डकोषमा पनि पेचकसले घोचेका, पुरै पेचकसले ती चुरोटले यहाँ पुरै यहाँ खोपेका।
आमै पेचकस घोसेको।
अब अहिले एकचोटि पुरै त्यो नुन खुर्सानी
यस्तो
ए हेर्नुहोस् फोटोहरू
पिसेर
किसिमको चाहिँ
आमा
अहिले फोटोहरू ल्याउनुहुन्छ मेरो देउर अहिले
ठिकै छ।
यसरी कुटेर मारेर
अहिले फोटो ल्याउनु, नुन खुर्सानी पिसेर त्यसरी तिनीहरूले दलेर
ए हेर्नु त, आमै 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 आमै
एकदम हत्या गरेर मारिदिए।
कस्तो छन्
मैले हामीले न्याय पाएनौँ, तिनीहरू अपराधी त्यो बलराम खत्री त्यो
यसरी यहाँ काटेको रहेछ।
हजुर, यसरी काटेको।
हेर्नु पुराना घाउ त 10 मैले जब भेट्न नआउनु भने तिनीहरूले पहिल्यैबाट तिनीहरू यतना दिँदै गएका रहेछन्।
पहिलादेखि पिटिरहेको
यतना अब त्यो कसैको सुपारी खाएर गरे
अब
यो यसरी
कि, सुपारी खाएर गरे कि त्यो कसरी
घटनामा के भने हाम फालेर मऱ्यो भनेर बाहना भयो।
कसरी मर्छ आम फालेर यो?
यसरी आफै पुरै
हो नानी भने बाहिरी भनाइ यो हो, तर घटना यसरी भएको छ।
पछि होइन
तिनले आफै त्यस्तो गरे कि त्यस्तो हत्या किन गरे। पछि अनि एक्कासी आमाको मुखदेखि बिहान राति 3 बजे फोन गरे मलाई, न्याय पाएनौँ बाबु, त्यहाँ हामीले न्याय
रहेछ रहेछ। होइन होइन, न्याय पाउने, न्याय पाउने, न्याय पाउने।
त्यो बलराम खत्री अनि रोशन नायर, आकाश तिवारी तिनीहरू अनि भित्र त्यही दिनमा यता नदिने। अहिले तिनीहरू धरोटीमा निक्लिहाल्यो, धरोटीमा निक्लेर अनि तिनीहरूले अब पुरै भित्र त्यो खुवाउने पनि रहेछन् त्यो बक्सा, तिनीहरूको धन्दै त्यही रहेछ। त्यो सुधार केन्द्र त्यो अरू सुधार केन्द्र त्यस्तो थिएन, त्यो सुधार त्यस्तो रहेछ। हामीले थाहै भएन, काठमाडौँ हाल्यौँ, धनगढी हाल्यौँ टिकुरा।
तपाईँहरूको फोन नम्बर कति हो?
एक मेरो 98 69 47 81 71,
मेरो नम्बर यहाँ सेभ गरिदिएको छ ज्ञानेन्द्र शाही भनेर है।
सीता साई, मेरो सीता साई। त्यो मोबाइल अर्काको मेरो अङ्कल, ए अङ्कलको,
मेरो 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 हो, म ठिकै छ।
जसको भए पनि
हजुर हजुर ठिक छ, अङ्कलको राम्रो
मलाई
मैले हाने
कसरी हुने खोइ अपराधीले सजाय पाउनु पऱ्यो, मेरो छोराको आत्माले शान्ति पाउनु पऱ्यो।
होइन, सजाय पाउने,
हामी पुरै केही गर्नु सकेनौँ, हामी
खै
सजाय पाउने।
किनेमा बसिहाल्यौँ त्यो 13 दिनसम्म। त्यो हामीले त्यो
यता आइसिन त बस्छु।
एकैछिन
उहाँको डकुमेन्ट
यहाँ फोटोहरू छ, यहाँ प्रिन्टेड फोटोहरू, यता प्रिन्टेड फोटोहरू।
एकचोटि झलझली
कहाँ गयो फोटो भिडियो त्यो भाइको?
म यो हजुरलाई यो लिँदा हुन्छ हजुर, यहाँ पुरै यहाँ छ भदौ, यहाँ त्यो हेर्नुभन्दा पनि एकचोटि
मान्यज्यू यता छ प्रिन्टेड फोटोहरू।
प्रिन्टेड फोटो यहाँ छ भदौ, सबै यहाँ, 16-17वटा यहाँबाट सुरु।
म यो लिन सक्छु, अरू खिच्न सक्नुहुन्छ।
एकचोटि लिन सक्ने एकदम बिल्कुल। अरू कागज पनि थियो, मैले त्यो हाल्न भुलेछु।
यो उहाँको नम्बर म राख्नु
हजुर भदौ अब जसरी हुन्छ मेरो पुरै पुरै यो सम्झेपछि अब यो कस्तो भयो यस तरिकाले यसको आत्मा कति तडपेको होला।
यहाँ हाने रहेछ त। ए यसरी
अब यस्तो ठाउँ ठाउँ पेचकस पुरै यस्तो अत्याचार गरे तिनले, मजाले हाँसिरहेका छन् तिनीहरू, बाहिर खाइरहेका छन्।
तपाईँको तपाईँको प्रमुख कहाँ हुनुहुन्छ?
नेनु यस्ता सापा नेनु यस्तो लट लट यो पुराना घाउ नेनु, यो एकैचोटि हानेका घाउ हुन्, आधा अगाडि 10-12 दिन त यता गरेका रहेछन् तिनले।
ओ my यसरी चुटेर मारेको रहेछ हेर त।
आधा अगाडि छन्, आधाको पछाडि छन्, कोही सन्चो लागेका छन् कोही। मलाई जब भेट्न नआउनु भने त्यहाँबाट तिनीहरूले पिट्न यता सुरु गरेछन्।
अनि यी मान्छेलाई अहिले मुद्दा ज्यान मार्ने उद्योग पै चलाएको त होला, मान्छे
त्यही भएर
चलाएको छ मुद्दा 17 जनालाई चलाएको हो मुद्दाहरू होइन।
मारेको केस रहेछ।
17 जना तिनीहरू शनाखत भएका छन्। इलाका प्रहरी कार्यालयमा तिनले बयान दिएका छन् हामीले यसरी मार्यौँ भनेर होइन।
ल
अनि अदालतमा गइसकेपछि
ल मेरो नम्बर त्यही छ, आउनुभयो। अनि यो केस थाहा छ तपाईँ कहिले आएको थाहा छ?
उहाँ हुनुहुन्थ्यो त्यतिखेर, त्यो केसमा हुनुहुन्थ्यो, सुनिल शाहीको
उहाँहरू सबै
मुद्दा यो सुनिल शाहीको केस थाहा छ?
केसमा।
सुनिल, हजुर हजुर, मेरै पाला मुद्दामा कर्तव्य जानु।
के मुद्दा के चलाएको छ? कर्तव्य ज्यान चलाएको पुलिसले एभिडेन्स सबै पठाएको छ।
हजुर हजुर सर, सबै सर 17जना,
अदालतले के गर्यो अहिले?
अनि
17जना हुन्छ सबै। 17जनामा 8जना चाहिँ, 8जना पूर्वपक्षमा जानुभएको छ सर
मलाई
त्यो
जेलमा, 8जना 17जनामा। अनि 9जना चाहिँ
धरोटीमा निक्लेका छन् त्यो
धरोटी गरेर अदालतले धरोटीमा छोडेको।
तिनीहरू
अदालत धरौटी छ, कर्तव्य ज्यान
हजुर हजुर,
त्यही दिन मात्रै नभएका भनेको।
चलाएको छ।
सबैलाई कर्तव्य जानु।
ल कर्तव्य ज्यान मुद्दा चलाएको छ भने प्रहरीले रिपोर्ट चाहिँ राम्रो बनाएको छ।
नानी यहाँबाट ठिक भइहाल्छ, यहाँबाट भइहाल्छ।
अदालतमा चाहिँ हेरौँला है, टेन्सन नमान्नु, म छु।
हजुर हुन्छ यसको लागि म एक आमा हो।
ल यहाँ अरूसँग लग्नु।
हुन्छ।
अहिले दिउँला।
यहीँनिर सुनिल शाही भन्ने भाइलाई उसमा तपाईँको यो सुधार केन्द्रभित्र लगेर गोदी गोदी मारे। आज तिनीहरूले न्याय चाहियो भन्दाखेरि तिनीहरूले घुस खाएर ती मान्छेलाई जेलबाट छोडिएको छ। यस्तो कानुन भोलि तपाईँको छोरा मार्दैनन् भन्ने के ग्यारेन्टी छ? निर्मलाको बलात्कार गरेर हत्या गरियो। र त्यही भएर गृहमन्त्रीलाई भन्छु, तपाईँ यहीँ महेन्द्रनगरको मान्छे हो, निर्मलाले न्याय पाइनन् भने तपाईँका भोलि कोही पनि छोरीबेटीहरू यो देशमा सुरक्षित हुन्न। यो कुराका साथ तपाईँहरूले याद गर्नुहोला। न्याय चाहिन्छ।